नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का केएमसी अस्पतालमा आउँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन, विशेष गरेर आज एक्सिडेन्टमा परेका पाइलटको एक्सक्लुसिभ फुटेज यहाँहरूलाई हामी त्यो दृश्य देखाउनेछौँ। आज डिस्चार्ज हुँदैछन्। दर्शकबिन, पाइलट मनिषरत्न शाक्य डिस्चार्ज हुँदैछन्। केएमसी अस्पतालको यो दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ र अहिले हामी मनिष रत्नको एक्सक्लुसिभ भिडियो पनि यहाँहरूलाई देखाउनेछौँ। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का या मनिषरत्न शाक्यलाई भेट्न जाँदै गरेको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन किसिमले विमान अकल्पनीय ढङ्गले विमान दुर्घटना भएको थियो, विमानका सम्पूर्ण क्रु मेम्बरहरू अझ बच्चासहित, एकजना बच्चासहित 18 जनाको मृत्यु भयो। तर एउटा चमत्कारभन्दा कम भएन, त्यो भनेको प्लेनका पाइलट जीवित रहे, पाइलट बाहेक सबैको मृत्यु भएको त्यो घटना तपाईँ हामीलाई अहिले पनि तपाईँ हाम्रो आँखै अगाडि छ। त्यो भयानक दृश्यहरू हामी अहिले पनि सम्झन्छौँ र त्यसपछि उपचारका लागि तत्काल ल्याइएका, उद्धार गरेर ल्याइएका पाइलटलाई यही अस्पतालमा राखियो र अहिले अस्पतालले डिस्चार्ज गर्ने तयारी गरेको छ। अस्पतालबाट आज घरतर्फ पठाउँदैछ। यद्यपि घरमा पनि विभिन्न उपचारहरू अझै बाँकी नै रहनेछ। मनिषरत्न शाक्यलाई भर्खरै मात्र नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले भेटेर आउनुभएको छ। के के कुरा भयो त्यो विषयमा हामी कुरा गर्दैछौँ। अनि यहाँले भर्खरै भेटेर आउनुभएको छ मनिषरत्न शाक्यलाई, पाइलटलाई, के कुरा भयो, के पाउनुभयो स्वास्थ्य अवस्था?
म र हाम्रो डाक्टर सुनिल शर्मा माननीय उहाँहरू गएर हामीले विमान चालक उहाँलाई भेट्यौँ, मनिषरत्न शाक्यलाई। उहाँको स्वास्थ्य अवस्था अत्यन्त सुधारोन्मुख छ। उहाँको अझै पनि ट्रिटमेन्ट जारी रहने चिकित्सकको भनाइ छ र उहाँले आफ्नो स्वास्थ्य निकै सुध्रिएको र सबैको शुभकामना, सबै नेपालीहरूको शुभेच्छाले, भगवान्को आशीर्वादले मैले पुनर्जन्म पाएँ भनेर उहाँले अत्यन्त प्रसन्नता व्यक्त गर्नुभयो। र उहाँको नाकमा अलिकति केही समस्या छ, करङ केही ढाडको समस्या छ भन्नुभयो उहाँले, तर उहाँ चाहिँ उपचाररत हुनुहुन्छ र अब सम्भवतः आज चिकित्सकहरू सल्लाह अनुसार अहिले हाम्रो उहाँले भन्नुहोला सबै कुरा, डाक्टर मिना थापाले सबै कुरा भन्नुहोला, मेडिकल कुरा। र हामी सबैको लागि खुसीको कुरा छ कि उहाँ निकै स्वस्थ हुनुभएको छ र उहाँ कुरा पनि गर्न सक्ने अवस्था हुनुहुन्छ। सम्भवतः उहाँ आज जाँदा व्हिल चेयरमा आफ्नो घरमा जाने अवस्थामा हुनुहुन्छ र हामी सबै नेपालीले, सबै मानव जातिले शुभकामना गरौँ, उहाँको स्वास्थ्य चाँडै शीघ्र लाभ होस् र उहाँ फेरि आफ्नो सेवामा पहिला जस्तै जान सक्नुहोस्। साँच्चीकै यो भगवान्को आशीर्वाद र पुनर्जन्म भन्ने चिज हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरणको रूपमा आज महसुस भयो मलाई पनि। त्यहाँ गएर जसरी उहाँलाई देख्दा, उहाँको कुरा सुन्दा, उहाँको भावना सुन्दा, परिवारको खुसी उत्साह देख्दा त्यो चाहिँ विशेष गरी सबैको शुभकामना र भगवान्को आशीर्वादले, कृपाले उहाँको पुनर्जन्म पाएको रूपमा मैले पनि आज उहाँलाई भेट्दा महसुस गरेँ।
धेरै कुरा त गर्नु छैन। एउटा चाहिँ तपाईँ ठुलो दलको ठुलो नेता, उपसभापति हो नेपाली काङ्ग्रेसको, महत्त्वपूर्ण जिम्मेवारीमा योभन्दा अगाडि बसिसक्नु भएको, उपप्रधानमन्त्रीसम्म हुनुभएको। यो किसिमका दुर्घटनाहरू चाहे सडक होस् चाहे हवाई होस्, यसलाई कम गर्न के गर्नु पर्ला? हामीले सावधानी अपनाउनु पर्ने हो कि होइन, सुरक्षाका विधिहरू अपनाउनु पर्ने हो कि होइन? अहिलेको राम्रो कुरो के भएको छ भने योभन्दा पहिला पाइलट मर्थे, पाइलटलाई आरोप थोपरिन्थ्यो, सबै दोषी यो हो भनिन्थ्यो। अहिले चाहिँ नै पाइलट जीवित छन्, त्यो हुँदाखेरि धेरै कुरा चाहिँ त्यसरी भन्न सकिने अवस्था पनि छैन।
मलाई लाग्छ तपाईँले भने जस्तै अब उहाँ स्वयं नै जीवित भएको कारणले जसले प्लेन हाँक्नुभयो उहाँ नै त्यो दुर्घटनामा परेको प्लेनबाट जीवित भएर आएको हुनाले अब उहाँले आफ्नो स्वास्थ्य ठिक भइसकेपछि जाँचबुझ समिति बनिएको छ। जाँचबुझ समितिसँग उहाँले सबै कुरा भनिसकेपछि वास्तवमा अहिलेसम्मको प्लेनहरूको दुर्घटनाका धेरै कारणहरू उहाँ जीवित अवस्थामा भएको कारणले धेरै कुराहरू उहाँले बताउनु हुनेछ, जसले गर्दा हाम्रो यो हवाईजहाजको दुर्घटनाको सन्दर्भमा जति पनि हामीले प्रयत्न गर्दा गर्दै, कोसिस गर्दा गर्दै पनि पटक पटक दुर्घटनाहरू भएका छन्। अब यसमा सबैको प्रयत्न यत्न हुँदाहुँदै पनि कतिपय मानवीय कमजोरी, कतिपय प्राविधिक कमजोरी विविध कारणले भएका छन्। हामीले धेरै गम्भीरतापूर्वक यो हवाई दुर्घटना, सडक दुर्घटना, यी सबै कुरालाई गम्भीरतापूर्वक लिएर सरकारले, सबै राजनीतिक दलहरूले एकदमै इमान्दारीपूर्वक यो सबै कुराको गम्भीर समीक्षा गरेर नयाँ प्रविधिको प्रयोग, नयाँ विमानस्थलमा भएका सुविधाहरूलाई यी घटनाहरूबाट थप के के गर्नुपर्ने कुराको जानकारी लिएर हामीले चुस्त दुरुस्त तरिकाले यो सबै दुर्घटनालाई रोक्नको लागि मानवले गरेर गर्न सक्ने सबै कुराहरूको प्रयोग गरेर सुविधा उपलब्ध गराएर यी दुर्घटनालाई रोक्नको लागि हामी धेरै गम्भीर हुनुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद। अब डाक्टर साहबले भन्नु, डाक्टर साहबले
फोटो तपाईँ बोलिदिनुहोस्, त्यसपछि डाक्टर साहबको अन्तिममा लिउँ।
दुईवटा डाक्टरबाट
ल मानेज्यू।
ल।
हुन्छ हुन्छ सर, र तपाईँको त निकै धेरै संवाद भयो होला होइन?
पत्रकार मित्रहरूलाई धन्यवाद। अब पहिलो कुरा त यति ठुलो जहाज दुर्घटनाबाट बाँच्न सफल हुनुभयो हाम्रो पाइलट साहब। र म चाहिँ के भन्छु भने यो पूर्वजन्ममा होस् या उहाँको पुर्खाहरूले होस्, सायद धेरै ठुलो धर्म गरेको कारणले आज उहाँ बाँच्नु भएको छ, नभए सबै मर्ने उहाँ बाँच्ने भन्ने लगभग यो असम्भव घटना हो। र हाम्रो टिम, मेडिकल टिम, यहाँको स्वास्थ्यकर्मीहरूको, नर्सहरूको र काठमाडौँ मेडिकल कलेजको टिमले अहोरात्र लागेर उहाँलाई सफलतापूर्वक बचाउन सक्षम भएका छौँ। र उहाँहरूलाई समेत म हस्पिटल डाइरेक्टर लगायत सबै स्वास्थ्य टोलीलाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि काठमाडौँ मेडिकल कलेजले हामी एयरपोर्टको नजिक भएको कारण यस्ता धेरै दुर्घटनाहरू क्याजुअलिटिज हुँदाखेरि बिरामीहरू आउने यहीँ हो र यसले काठमाडौँ मेडिकल कलेज प्राविधिक रूपमा कति सक्षम छ भन्ने कुरा पनि मलाई लाग्छ आम जनतालाई बुझ्न सजिलो बनाएको छ। र दुनियाँभरि रहेर दुर्घटनामा पर्नुभएको पाइलटको जीवन रक्षाका निम्ति सबैले जो चिन्ता व्यक्त गर्नुभयो, संसारभरि रहनुभएको नेपालीहरू र अन्य सबै नागरिकहरूलाई अस्पतालको तर्फबाट समेत हामी धन्यवाद दिन चाहन्छौँ। प्राविधिक कुरा डाक्टर साहबले भन्नुहुन्छ।
हुन्छ, डाक्टर साहबकै लिउँ न, उहाँलाई सेन्टरमा पारौँला। डाक्टर साहब माफ गर्नु होला, नाम चाहिँ आफैले भनिदिनु पर्ने भयो र उहाँको स्वास्थ्य अवस्था सबै बताइदिनु।
हजुर, म प्रोफेसर डाक्टर मिना थापा। अहिले म हस्पिटल यो काठमाडौँ मेडिकल कलेजको हस्पिटलको चाहिँ नि डाइरेक्टर छु। र जुन पाइलट चाहिँ नि हुनुहुन्छ मनिषरत्न शाक्यज्यूको,
एक स्टेप माथि गर्नु,
उहाँको चाहिँ नि स्वास्थ्य स्थिति अहिले चाहिँ नि सामान्य हुँदै गइरहेको छ।
माथि एक स्टेप माथि। हजुर,
उहाँको स्वास्थ्य स्थिति सामान्य हुँदै गइरहेको छ र एकदमै हामीले सोचे अनुसारको चाहिँ नि उहाँको स्वास्थ्य चाहिँ नि सुधार भइरहेको हुनाले अब हामीले छिटै नै उहाँलाई चाहिँ नि डिस्चार्ज गरेर पठाउँदैछौँ। तर यति भन्दैमा उहाँ एकदमै अहिले तुरुन्तै भोलि नै गएर काम गर्न सक्नुहुन्छ भन्ने चाहिँ होइन। उहाँको उपचार यसपछि पनि घरमा बसेर पनि उहाँको उपचार चाहिँ नि के अरे रेगुलर हुँदै जानेछ।
थेरापीहरू।
हजुर, थेरापी अब उहाँले अर्थोपेडिक, न्युरो सर्जरी र इएनटी र आँखाको सम्बन्धी डाक्टर सम्बन्धी चाहिँ उहाँले उपचार अझै पनि गराउनु पर्ने हुन्छ। तर हस्पिटलमै राखेर गर्नुपर्ने स्थिति चाहिँ अहिले त्यति धेरै देखिएको नभएको हुनाले अब बिस्तारै घरमा राखेर पनि उहाँले उपचार गराउन सकिन्छ भनेर डाक्टरहरूको टिमले चाहिँ नि अब चाहिँ नि उहाँलाई घरमै पठाउने हो कि भन्ने चाहिँ नि सरसल्लाह भएको छ। हामी
स्पाइनलको समस्या के छ?
आज डिस्चार्ज।
आज डिस्चार्ज हुँदैछन्, स्पाइनलको समस्या के
आज डिस्चार्ज स्पाइनलको सर्जरी उहाँको चाहिँ नि एउटा लम्बर भर्टिब्रा भन्छौँ, ढाडको एउटा हड्डी चाहिँ नि भाँचिएको हो। त्यो भाँचिएको हड्डीलाई चाहिँ नि सुरुमा चाहिँ नि अपरेसन गर्नुपर्ने स्थिति छ कि भनेर हेर्नु सोचिएको थियो। पछि एमआरआई गरिसकेपछि चाहिँ नि त्यति छिटो अपरेसनै गरिहाल्नु नपर्ने, कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ, त्यो अपरेसन नगरिकन पनि उपचार गर्न सकिने देखिएको हुनाले अहिले उहाँ चाहिँ त्यो कन्जर्भेटिभ म्यानेजमेन्टमा हुनुहुन्छ।
ए मेरुदण्डको नि परेन?
मेरुदण्डको त्यही हो, मेरुदण्डको
त्यही हो।
ए परेन है। अब थोरै संवाद, तपाईँ त सबैभन्दा धेरै टचमा हुनुहोला उहाँसँग होइन? थोरै केही संवाद भएको छ भने भन्न मिल्ने जति, तपाईँ पट्टी लाउँदै गर्दा, त्यो उपचार गर्दै गर्दा, त्यहाँ जाँदै गर्दा राउन्डमा कुरा त भयो होला।
होइन, के अरे साँच्चीकै भन्दा म चाहिँ उपचार गर्ने के अरे डाक्टरको नेतृत्व मात्रै गरेको हो, उपचार गर्ने डाक्टर चाहिँ म होइन। यहाँ चाहिँ नि म के अरे पेसाले चाहिँ नि यो उपचार सम्बन्धी परिनँ, म गाइनोकोलोजिस्ट भएको हुनाले। र उहाँले त्यति धेरै कुराहरू चाहिँ नि गर्नुभएको छैन। उहाँले खालि सुरुको दिनमा केही माथि पुगिसकेपछि कन्ट्रोल भएन भन्ने एउटा साधारण के अरे सेन्टेन्स मात्रै भन्नुभएको हो। त्यसदेखि बाहेक हामीले त्योभन्दा बढी खोतलेनौँ पनि, किनभने उहाँको मानसिक स्थितिलाई नजरअन्दाज गर्न पाइएन हामीले।
किनभने हामीले उहाँलाई जति धेरै त्यो घटना सम्बन्धी के अरे सम्झना गराउँछौँ त्यति उहाँलाई चाहिँ नि त्यो स्ट्रेसहरू बढ्दै जान्छ।
हामी नै संवेदनशील बन्नु पर्यो।
त्यो हेरेर चाहिँ नि हामीले त्यति धेरै उहाँलाई त्यस सम्बन्धी हामीले कुराकानी गरेनौँ। त्यसबाहेक यो कुरा भनेको त्यो दुर्घटना छानबिन आयोगको उसमा पुगिसकेको हुनाले हामीले त्यसमा के अरे छानबिन गरिराख्नु पर्ने कुरा गरिराख्नु पर्ने कुरो देखेनौँ। तर उहाँलाई खालि उहाँलाई चाहिने उपचारसँग सम्बन्धित के के समस्याहरू छ त्यो मात्रै हामीले चाहिँ नि उहाँसँग कुरा गऱ्यौँ। त्यही भएको हुनाले त्यति दुर्घटना सम्बन्धी त्यति डिटेल चाहिँ जानकारी हामीलाई।
ठिक छ, कुटनीतिक जवाफै सही। धन्यवाद, धन्यवाद यहाँहरूलाई।
ल ठिक छ। चिकित्सकहरूको ठुलो मेहनत, ठुलो परिश्रमले उहाँको चाहिँ पुनर्जन्म भएको छ।
हो, बाँच्न सफल हो।
चिकित्सकले अत्यन्त ठुलो मेहनत गर्नुभएको रहेछ। आज देख्दाखेरि यति चाँडै यति समयमा विविध खालको टोली, चिकित्सकको टोलीले जुन खालको परिश्रम मेहनत गरेर उहाँको स्वास्थ्य यति चाँडै यो अवस्थामा पुर्याउनु भयो, हामी सबैले, सबै नेपालीले चिकित्सक टोलीलाई हृदयदेखि नै सबैले हार्दिक धन्यवाद दिनुपर्छ। उहाँहरूप्रति धेरै आभार व्यक्त गर्दछु म। उहाँहरू सबैलाई धन्यवाद।
चमत्कारभन्दा कम छैन नि होइन बाँच्नु भने त पाइलट।
यो चमत्कार पुनर्जन्म नै उहाँको यो। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। योभन्दा अगाडि पाइलटहरूको मृत्यु हुन्थ्यो र यो किसिमका विमान दुर्घटनाको सम्पूर्ण दोष पाइलटको टाउकोमा थोपरिन्थ्यो र व्यवस्थापन पानीमाथिको ओभानो हुने गर्थ्यो। तर यो पटक अवस्था त्यस्तो छैन। पाइलट जीवित छन्, तर जीवित पाइलटलाई पनि डराएर, धम्काएर, प्रलोभन दिएर अथवा अन्य अरू कुनै तरिकाले जे भएको हो, जे सत्य तथ्य हो त्यो बोल्नबाट रोकिन्छ कि अर्कै कुरो बोल्न लगाइन्छ कि सीमित पारिन्छ कि भन्नेतर्फ भने सजग हुन आवश्यक छ। यद्यपि अनुसन्धान हुँदैछ, अनुसन्धानबाट के निस्किन्छ त्यसको प्रतीक्षा रहनेछ। धेरै धेरै धन्यवाद।